फर्पिङ ब्याडमिन्टन क्लबद्धारा अयोजित प्रथम आन्तरिक ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। दक्षिणकाली नगरपालिकाका नगर उपप्रमुख बसन्ती डङ्गोल तामाङको प्रमुख आतिथ्यतामा फाइनल खेलका खेलाडीहरूलाई कक हस्तान्तरण गरी खेलको उद्घाटन गर्नुभएको थियो। खेलाडीहरूको जोश सागर उत्साहजनक उपस्थितिले प्रथम आन्तरिक ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको हो। शारीरिक स्वास्थ्यसँगै खेलप्रेमीहरूका लागि बनेको ब्याडमिन्टन कभर हल सबै उमेर वर्गका व्यक्तिहरूका लागि बनेको बताउँदै कार्यक्रमबारे विस्तृत रूपमा क्लबका सदस्य ओमनाथ श्रेष्ठले जानकारी दिनुभयो।
हाम्रो चाहिँ यो क्लब स्थापना 72 सालमा भएको, हाम्रो लगभग हामीले क्लब दर्ता गरेको 72 सालमा दर्ता गरेकोमा चाहिँ त्यो बेलादेखि खेल्दै आउनुभएका र एउटा खेलप्रति लगाव नै राख्नुभएका साथीहरूलाई चाहिँ एमा क्याटेगोराइज गऱ्यौँ। अनि जो त्यो बेलादेखि खेलेर तर बिचमा छोडेर बस्नुभएका र साथीहरूलाई चाहिँ हामीले बी क्याटेगोराइज गरौँ भने भर्खर क्लबमा आउनुभएका साथीहरूलाई चाहिँ हामीले क्याटेगोराइज सी गऱ्यौँ र लगभग 5-7 महिनाको खेल सिकाइको पछि चाहिँ हामीले चाहिँ टुर्नामेन्ट सञ्चालनमा ल्याएका हौँ। यो चाहिँ अब एबिसीमा चाहिँ सी क्याटेगोराइजमा चाहिँ हामीले नयाँ खेलाडीहरूलाई गर्दा चाहिँ हामीले मिक्स खेलाडी भयो। त्यसमा चाहिँ अब फर्स्टमा चाहिँ बुद्ध रत्न र सपना तामाङ चाहिँ फर्स्ट हुनुभएको थियो भने हाम्रो सिरु र सुनिता को जोडी चाहिँ द्वितीय हुनुभएको थियो। त्यस्तै गरी बीमा चाहिँ बालकृष्ण श्रेष्ठ र हाम्रो सुदर्शन श्रेष्ठ चाहिँ द्वितीय हुनुभएको छ भने रामप्रसाद श्रेष्ठ र हाम्रो विजयन भाइ चाहिँ प्रथम हुनुभएको थियो। त्यस्तै गरी ग्रुप एमा चाहिँ हाम्रो विकास श्रेष्ठ र नरसिंह उदासको जोडी द्वितीय र रोशन श्रेष्ठ र श्रीकृष्ण महर्जनको जोडी चाहिँ प्रथम स्थान हासिल आज गर्न सफल हुनुभएको छ। यो हाम्रो नगरपालिकाको हिसाबले चाहिँ कभर्ड हल फर्स्ट टाइम यहीँ बनेको छ र यसले सफलताको एउटा आयाम चाहिँ राखेको जस्तो चाहिँ महसुस हामीले गरेका छौँ। कोही चाहनुहुन्छ भने उहाँहरू आउन सक्नुहुन्छ। यो चाहिँ अब नगरले जिम्मेवारी लिएर बनाएको कभर्ड हल सबै नगरवासी साथै अरू सबै खेलप्रति लगाव हुनुभएका सबै आएर पनि यहाँ चाहिँ खेल्न सक्नुहुन्छ। यो चाहिँ।
विजेता खेलाडीहरू रोशन श्रेष्ठ र श्रीकृष्ण महर्जनलाई अतिथि शङ्कर महर्जनबाट रु 3000 र बुद्धि गणेश पोलिक्लिनिकबाट रु 2000 पुरस्कार स्वरूप प्रदान गरिएको थियो। किर्तिपुर नगरपालिकाका ब्याडमिन्टन खेलाडी राजमान महर्जनले ब्याडमिन्टन कभर हलको उद्घाटन सहित प्रतियोगिता आयोजना गरेकोमा क्षेत्र नम्बर 10 को लागि नै उदाहरणीय काम बन्न सकेको बताउनुभयो।
यो धेरै राम्रो गर्नुभएको छ। यति खेलाडी त मैले आज यहाँ देख्दा त म अचम्मै भइरहेको थिएँ। पहिला हामी आउँदाखेरि अझ यहाँ आउँदाखेरि त यता कुन रेस्टुरेन्टतिर त्यहाँ एउटा रेन्टमा लिएर खेलिराख्नु भएको थियो। त्यो पछि त्यहाँभित्र टोलभित्र नै एकचोटि दुईवटा कोर्ट उहाँहरूले पनि त्यहाँ पनि हायरमै जुन ग्राउन्ड लिएर खेल्नुभएको थियो। जुन आजको यो अवस्था जुन फर्पिङ ब्याडमिन्टन क्लबले आफ्नै कभर हलमा दुईवटा कोर्ट बनाएर लाइटको व्यवस्था गरेर पुरै गर्नुभएको देखेर जुन त्यो साथसाथै आज यो ब्याडमिन्टन कोर्ट उद्घाटन सहित प्लस यो आज जुन टुर्नामेन्ट गर्नुभयो नि, यो हाम्रो क्षेत्र नम्बर 10 को लागि एउटा उदाहरणीय पनि बनिएको छ। यो।
कार्यक्रममा दक्षिणकाली नगरपालिकाका नगर उपप्रमुख बसन्ती डङ्गोल तामाङ, वडा नम्बर 7 का वडा अध्यक्ष हरिप्रसाद तिमल्सिना, फम्पिनेवा पुच्छका अध्यक्ष शङ्करमान महर्जनबाट शुभकामना मन्तव्य व्यक्त गरेका थिए। आफ्नो नगर, वडा, सङ्घ संस्था र व्यक्तिगत रूपमा खेलको भौतिक विकासको लागि योगदान दिने प्रतिबद्धता व्यक्त गरेका छन्।
टुर्नामेन्ट गरौँ न चन्द्रागिरी हाम्रो अब यहाँ किर्तिपुर भयो, हाम्रो भयो, या अरू पालिकाहरूसँग पनि समन्वय गरेर एउटा अघि पनि भन्नुभयो, सुरुवातमै हामी एकदमै हौसिएर, एकदमै म पनि अब खेलप्रति एकदमै समर्पित, एकदमै मनपर्ने भएको कारणले गर्दाखेरि पनि यो खेललाई चाहिँ कसरी अगाडि बढाउने, खेलाडीहरूलाई कसरी मोटिभेट गर्ने भनेर म हरदम लागिरहेको हुन्छु। र हामीले केही समय अगाडि, केही वर्ष अगाडि हामीले एउटा प्रमुख ब्याडमिन्टन टुर्नामेन्ट पनि गरेका थियौँ। बिचमा यसलाई ब्रेक गर्नु पर्यो र यो पालिदेखि हामीले फेरि यसलाई निरन्तरता गर्नेछौँ। त्यसमा चाहिँ पालिकाभित्र नै ब्याडमिन्टन टुर्नामेन्ट यसलाई पनि हाम्रो प्रतियोगिता समितिमा नै हाम्रो विकासजी हुनुहुन्छ, हामी सल्लाह गरेर नै यसमा प्रत्येक खेलको लागि र अझ ब्याडमिन्टनको लागि अगाडि बढाउनुपर्छ भनेर बजेट चाहिँ विनियोजित गरिसकेको छु। यसमा चाहिँ हुन्छ भन्ने चाहिँ मैले अरू कुरा भन्दिनँ, हामी त अब यहीँ हुन्छौँ होइन। अब केही पर्दाखेरि, केही हुँदाखेरि यहाँहरूले चाहिँ उपप्रमुख मात्र होइन कि उहाँ चाहिँ मेरो दिदी हो, उहाँ चाहिँ मेरो बहिनी हो भनेर आफ्नै दिदीबहिनी सम्झेर नै विनम्रताका साथ यहाँहरूले आफ्नो समस्याहरू भन्न सक्नुहुनेछ।
यस गेममा पनि भाग लिन पाउँदा धेरै खुसी लागेको छ। हामीले।
कार्यक्रमका सभापति विकास श्रेष्ठले आमन्त्रण गरिएका सम्पूर्ण अतिथिहरूलाई धन्यवाद दिँदै कार्यक्रम समापन गर्नुभएको थियो।
Go.